स्वागत छ सम्पूर्णलाई यस भिडियोमा। लोकसेवा आयोगबाट चाहिँ लुम्बिनी प्रदेशको लागि वन रक्षकको लागि जुन भ्याकेन्सी खुलेको थियो त्यस वन रक्षकको लागि सिलेक्सनमा हुने प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम तपाईलाई म यहाँनिर बताउन गइरहेको छु। अनि फर्स्टमा तपाईहरुको फिजिकल टेस्ट हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षा जुन चाहिँ 50 मार्क्सको हुन्छ भने त्यसपछि द्वितीय चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, जुन लिखित परीक्षा 30 पूर्णाङ्कको रहन्छ भने तृतीय चरणमा अन्तर्वार्ता हुनेछ जुन चाहिँ 20 पूर्णाङ्कको हुनेछ। यो ओभरअल सिलेक्सन चाहिँ तपाईको 100 मार्क्सको रहन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फिजिकल इक्जाम अनि चाहिँ इन्टरभ्यू हुनेछ। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, के के हुन्छ सम्पूर्ण म जानकारी यस भिडियोमा दिनेछु। एक नम्बरमा शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल टेस्ट। फिजिकल टेस्टमा तपाईले 50मा 25 ल्याउनु पर्ने हुन्छ पासको लागि। त्यसपछि लिखित परीक्षा, लिखितमा पासको लागि 12 नम्बर ल्याउनु पर्ने हुन्छ 30मा। त्यसपछि वस्तुगत बहुवैकल्पिक प्रश्न अनि 60 प्रश्न हुनेछन्। भनेको तपाईले टिक लगाउनु पर्ने खालको प्रश्न सोध्छ, यसमा अप्सन दिएर कुन चाहिँ अप्सन ठिक हो भनेर सोध्छ। 50 मिनटको इक्जाम रहनेछ भने 60वटा प्रश्न रहनेछन्, एउटा प्रश्न बराबर 0.5 मार्क्स पाउनुहुनेछ र अन्तर्वार्ता हुनेछ, अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको हुनेछ। त्यसपछि शारीरिक तन्दुरुस्ती परीक्षणको योजना, शारीरिक परीक्षणमा तोकिएको मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त भर्न सक्ने व्यवहारिक जानकारी दिई खुला विज्ञापन सूचना प्रकाशित गरिनेछ। शारीरिक परीक्षणमा तोकिएको मापदण्डमा अन्यथा हुन गएमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ भनेको छ। त्यसपछि यहाँनिर तपाईँको शारीरिक परीक्षणमा छनौट भएका उम्मेदवारहरू मात्र तन्दुरुस्ती परीक्षामा भाग लिन पाउनेछन्। तपाईँ फिजिकलमा पास हुनुभयो भने अनि तपाईँको इक्जाम त्यसै गरी अगाडिको सिलेक्सनमा मात्र बढ्न सक्नुहुन्छ। तन्दुरुस्ती परीक्षामा तोकिएका प्रत्येक इभेन्टहरू छनौट हुँदा गई सबै इभेन्टहरूमा सफल भएको उम्मेदवारलाई मात्र द्वितीय चरणमा लगिनेछ भनेको छ। शारीरिक परीक्षण भनेको नर्मली तपाईँको जस्तै बियरिङ टेस्ट भनेर भन्ने गरिन्छ है, नर्मली हात खुट्टा हेर्ने, शरीरको बनावटहरू हेर्ने गरिन्छ। त्यसमा पास हुनुभयो भने चाहिँ फिजिकल टेस्टमा लगिनेछ। फिजिकल टेस्टमा के के हुन्छ त्यो पनि म तपाईँलाई बताउनेछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि अर्को कुरा तपाईँको लिखित इक्जाम चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुनेछ, वा तपाईँले इङ्ग्लिस नेपाली दुवै मिसाएर पनि लेख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जुन लिखित परीक्षामा मैले भनेको थिएँ तपाईँको टिक लगाउने खालको क्वेसन, त्यसमा चाहिँ यदि तपाईँले गलतमा टिक लगाउनु भयो भने चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिनेछ। तपाईँको मानव 5 मार्क्सको चाहिँ तपाईँले मिस्टेक गर्नुभयो भने 5 मार्क्सको 20% चाहिँ तपाईँको सही गरेकोबाट काटिनेछ भनेको छ भने, तर तपाईँले उत्तर नदिएर छाड्नुभयो भने चाहिँ त्यसको अङ्क कट्टा गरिने छैन भनेको छ। अनि त्यसपछि यो पाठ्यक्रम लागू मिति चाहिँ 78 साल 4 महिना 26 गतेबाट हो। शारीरिक तन्दुरुस्ती परीक्षाको चाहिँ तपाईँको उचाइ 5 फिट 2 इन्च हुनुपर्नेछ भने महिलाको लागि 5 फिटसम्मले पाउने भयो। अनि छाती 31 र फुलाइसकेपछि 33 हुनुपर्नेछ। महिलाको लागि चाहिँ मेजरमेन्ट गरिँदैन। वजन चाहिँ 50 केजी भने महिलाको लागि 42 केजी। आँखाको परीक्षण +2 देखि -2 कमजोर नभएको दुवैको लागि भने कलर भिजन टेस्टमा रङ पहिचान सम्बन्धी दोष नभएको कलर भिजन टेस्ट पनि गरिनेछ। यसमा चाहिँ तपाईँले पास हुनुपर्नेछ। त्यति पास भइसकेपछि तपाईँको तन्दुरुस्ती परीक्षा भन्ने हुन्छ। 200 मिटर दौड, 3000 मिटर दौड भनेको 3 किलोमिटर सायद पर्यो। त्यसपछि रुख चढ्ने र पौडी खेल्ने। यसरी परीक्षाको इभेन्टहरू सुरु गर्दा सिसम 1 देखि क्रमशः 4 सम्म गर्नुपर्नेछ। सिसम 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछि इभेन्टमा सहभागी हुन पाउने छैनन्। 300 मिटर दौड, सरी 200 मिटर दौडको 20 मार्क्स, 3 किलोमिटर दौडको 20 मार्क्स र रुख चढ्नेको 5 मार्क्स र पौडी खेल्नेको 5 मार्क्स रहेको छ। यो सबैमा तपाईँले राम्रो राम्रो गर्नुभयो भने चाहिँ फुल मार्क्स पाउनुहुनेछ। अब 200 मिटर दौडमा फुल मार्क्स ल्याउनलाई कति रनिङ गर्नुपर्छ भन्दा 28 सेकेन्डमा तपाईँले 200 मिटर दौड 28 सेकेन्डभित्र गर्नुभयो भने चाहिँ 20 अङ्क पाउनुहुनेछ पुरुषको लागि भने महिलाहरूको लागि चाहिँ 34 सेकेन्डभित्र गर्नुभयो भने 20 सेकेन्ड 20 अङ्क, अनि 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म 15, अनि 32देखि 1 सेकेन्डदेखि 36 सेकेन्डसम्म 10 र 36.1 सेकेन्ड वा सोभन्दा बढी भयो भने चाहिँ फेल हुनेछ। 36 सेकेन्डभित्रमा हान्नुभयो भने चाहिँ पास हुनेछ भने महिलाको लागि 42.1 सेकेन्डभित्र हान्नुपर्नेछ। 42.1 सेकेन्ड वा त्योभन्दा बढी लाग्यो भने चाहिँ फेल हुनेछ। त्यसै गरी 3000 मिटर अथवा 3 किलोमिटर रहेको छ। 12 मिनटभित्र पास गर्नुभयो भने 20 अङ्क पाउनुहुनेछ भने महिलाको लागि चाहिँ 14 मिनटभित्र पास गर्नुभयो भने 20 अङ्क पाउनुहुनेछ। 16.1 मिनट वा त्योभन्दा बढी, 16भन्दा बढी मिनट लगाउनु भयो भने 3 किलोमिटरलाई फेल हुनेछ भने महिलाको लागि 18 मिनटभन्दा बढी लगाउनु भयो भने फेल हुनेछ। त्यसपछि रुख चढ्ने भनेको छ। 7 मिटरसम्म रुख चढ्न सक्ने हुनुपर्छ। 7 मिटरसम्म रुख चढ्न सक्नुभयो भने 5 मार्क्स पाउनुहुन्छ, चढ्न सक्नु भएन भने चाहिँ फेल हुनुहुनेछ भने महिलाको लागि 5 मिटरसम्म रुख चढ्न सक्ने हुनुपर्नेछ, त्योभन्दा बढी सक्नु भएन भने चाहिँ फेल हुनुहुनेछ। अनि पौडी खेल्न भनेको छ। 5.5 मिटरसम्म दूरी पौडी खेली तर्न सक्ने, 5 मिटरसम्म चाहिँ जति गहिरो भए पनि पौडी खेलेर वारपार गर्न सक्ने हुनुपर्नेछ भने महिलाको लागि चाहिँ 4.5 मिटर पौडी खेलेर वारपार गर्न सक्ने हुनुपर्नेछ। अनि लिखित परीक्षाको लागि कहाँबाट आउँछ त भन्दा लिखित परीक्षाको सामान्य जानकारी हुनुपर्नेछ। वन जङ्गल वनस्पति है, वन जङ्गलको बारेमा थाहा हुनुपर्यो, कति प्रकारका होलान्, के कस्ता छन् वनस्पतिहरू, कुन रुख बिरुवाहरू कुन ठाउँहरूमा पाउँछ, वन क्षेत्रको संरक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू, वन मापन तथा वन स्रोत मापन सम्बन्धी, वन पैदावार, छापाखान, कटान, मुचान, टाँचासिल र वन पैदावार, ओसार पसार, वन्यजन्तु अपराध, त्यसै गरी यहाँ थुप्रै टपिकहरू दिएको छ। यसभित्रबाट चाहिँ लिखित परीक्षामा तपाईँहरूलाई सोधिनेछ। वन सम्बन्धी प्रचलित अनि प्रदेश कानुनहरू, बिरुवा तथा जडीबुटी सम्बन्धी तपाईँहरूलाई जानकारी हुनुपर्नेछ। प्रदेश वन सङ्गठनको संरचना, प्रदेश आफ्नो प्रदेशको वन सङ्गठनको संरचना कस्तो छ, वन विकास सम्बन्धी प्रचार प्रसार सामग्री तथा यिनीहरूको उपयोगिता। यो भयो तपाईँको पाठ्यक्रम, लिखितको पाठ्यक्रम अनि शारीरिक तन्दुरुस्तीको रहेको छ। अझै तपाईँलाई यसमा पनि केही डाउट छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यति भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.